दर्शकबिन, परदेशबाट एकजना नेपाली चेलीले आँखाभरि आँसु बनाउँदै रवि सरमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा यसरी राज्यमाथि प्रहार गर्नुभएको छ। त्यति मात्रै कहाँ हो र, उहाँका ती शब्दले यति मन छुने छ नि, साँच्चै नै हृदय छिया छिया बनाउनेछ उहाँका शब्दहरूले। अनि रवि लामिछाने सरमाथि भएको अन्याय अत्याचार र जब जब चाडबाड आउँछ, जब जब नयाँ साल आउँछ, तब तब जेलमा कोच्ने गर्छ यो राज्यले भनेर यस्तो हृदय विदारक शब्दहरू गर्नुभएको छ। उहाँ चेलीको यी भनाइहरू सुनौँ, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्, सुन्नुहोस् है।
रवि दाई, नयाँ वर्षको धेरै धेरै शुभकामना। हजुरको धेरै चेली छ, त्यही भएर होला तिहार आउन आउन लाग्छ। पापी सरकारले हजुरलाई जेलमै लिएर जान्छ। नयाँ वर्ष आउन आउन लाग्छ, हजुरलाई जेलमै लिएर जान्छ। हजुरको धेरै माया लाग्छ हामीलाई। यो नयाँ वर्षमा भगवानसँग म के माग्दैन, मात्रै रवि दाईको जित माग्छु, रवि दाईको स्वास्थ्यको कामना माग्छु। पापी सरकारको पक्षपातले रवि दाईलाई गोली हान्दा पनि हे भगवान, भगवान तिमी छ भने रवि दाईको छातीमा उभिनु, त्यो गोली उनी पापीहरूलाई फर्काइदिनु, तिनी पापीहरूलाई मारिदिनु। के गर्न सकेन हामी, धेरै चेली छ र पनि के गर्न सकेन रवि दाई भन्छ। कति पापीहरूले रविले पनि के गर्न सकेन भन्छ। रविले के गर्न खोज्दाखेरि गर्नै नदिने, जेलमै कुदाउने, कसैले न त रगतको नाता न त दुधको नाता, र पनि आत्माको आत्मा छ, आत्माको नाता छ हजुरसँग।
सही।
हजुरको धेरै माया लाग्छ। ह्याप्पी न्यु इयर रवि दाई, ह्याप्पी न्यु इयर। पापीहरू ह्याप्पी न्यु इयर भन्दै बियर खाँदै मासु खाँदै केक काट्दै घरमा आफ्नो फ्यामिलीसँग न्यु इयर मान्छ। जुन देशको लागि, चेलीको लागि, नेपाल आमाको लागि यति तर्बिरहेको एउटा मात्रै नेपाल युवा थियो, उहाँलाई जेलमा दुरु दुरु रोएर जेलमा राख्छ पापी सरकार। यो दुनियाँ।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो होइन, परदेशबाट एकजना नेपाली चेलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सरलाई यसरी कामना गर्नुभएको छ, जित तपाईँको होस् अनि ती जति पनि उनीहरूले गरेको अन्याय अत्याचार उनीहरूमाथि नै लागोस् भनेर जुन तरिकाले उहाँले कामना पनि गर्नुभएको छ, राज्यले गरेको दमनमाथि उहाँले प्रहार पनि गर्नुभएको छ। साँच्चै नै उहाँका ती शब्दहरूले, उहाँका त्यो चेहराले मेरो पनि मन साँच्चै छिया छिया भयो। हुन पनि हो, रवि लामिछानेमाथि भएको जुन खालको अन्याय अत्याचार छ, यो सिधा सिधा अन्याय गरिएको छ। राजनीतिक प्रतिशोध साधेर जसरी रवि लामिछानेमाथि पटक पटक यस्ता खालका चाहिँ अन्याय गरिरहेको छ होइन, जुन कि तपाईँ हामी प्रश्न हुन सक्छौँ कि 100% रवि लामिछाने ठगी हुन् भनेर न त प्रमाणित गर्न सकेको छन्, न त होइन पनि भन्न सकेका छन्। यिनीहरूले के त भन्दा सबैभन्दा ठुलो कुरो कसरी हुन्छ, रविलाई 84सम्ममा कुनै पनि हालतमा राजनीतिमा आउन दिनु हुँदैन, नत्र 84मा हामीलाई खत्तम पार्छ भन्ने डरले यो जसले जे जे भन्नुहोस् त्यही हो, त्यही षड्यन्त्रपूर्वक उहाँलाई यसरी चाहिँ पटक पटक सताइँदैछ होइन। देशमा केही गर्छु भन्ने युवाहरूले गर्नु खोज्दाखेरि राज्य पक्षबाट यसरी चाहिँ दमन भइरहेको छ होइन। त्यो कुरा हामीले बुझेको छौँ। अब यति भन्दै गर्दाखेरि धेरै मित्रहरूले भन्नुहुन्छ सहकारी ठगको बचाउ किन गर्छौ, सहकारी ठग हो, सहकारी ठगको तिमी पनि चेला हो भनेर भन्नुहुन्छ। तर वास्तवमा तपाईँ हामीले हेर्नुहोस् कि, तपाईँ हामीले हेर्नुपर्छ कि जबसम्म मैले पटक पटक भने प्रधानमन्त्री केपी ओली जबसम्म रहन्छन् नि तबसम्म यस्तै नै रहनेछ, यो लेखेर राख्नुहोस्। हामीले कुनै सहकारी ठगलाई बचाउ गर्न खोजेको पनि होइन, तर वास्तवमा भएको यहाँनिर षड्यन्त्र छ, षड्यन्त्रपूर्वक यस्तो खालको खेलहरू खेलिरहेको छ। उनी पनि मान्छे हुन् नि, ठगी नै गरेको थियो नि त उनले सकिहाल्थ्यो नि, भन्न सक्थ्यो नि त। यत्रो उनले किन जेल नेल खानु पर्यो, किन यत्रो चाहिँ बेइज्जतीहरू खप्न पर्यो, खेप्न पर्यो? यदि त्यसो हो भने त उनले खाएकै थिए भने त भनिहाल्थ्यो नि, मैले खाएकै हो, म तिर्छु भन्थे नि। अब खाँदै नखाएको विष कसरी लाग्छ त? खाएको विष पो लाग्छ त। अनि यहाँनिर यस्तै भइरहेको छ होइन। किनभने नेपाली चेलीबेटीहरूले किन रवि लामिछानेलाई माया गर्नुहुन्छ थाहा छ नि? नेपाली चेलीबेटीहरू देश विदेशमा अल्पत्र पर्दाखेरि एउटा दरिलो आवाज कानुनभन्दा पनि माथि उठेर काम गर्नुभएको छ। छोरी चेलीहरूको आँखाको आँसुमा मलहम बनिदिनु भएको छ, घाउमा मलहम बनिदिनु भएको। अझै पनि युवाहरूले किन मन पराएको छ? अब देशमा परिवर्तन ल्याउनुपर्छ भनेर लाग्ने एक युवालाई साथ दिनुपर्छ। हामीले हेरिसक्यौँ, बुढापाकाले यतिका सालसम्म चलाएको सत्ता शासनहरू हेरिसक्यौँ, तर परिवर्तन भने जस्तो भएको छैन। त्यही भएर अब विकल्प भनेको एउटा युवाले केही गर्छु भन्दाखेरि साथ दिनुपर्छ भन्ने विकल्प हो। त्यसैले त हामीले रवि लामिछाने यदि उनी ठगी नै हो भने ठगी प्रमाणित गरेर जेल हाल, होइन भने यो पटक पटक यसरी एउटा व्यक्तिलाई राज्य शक्ति नै लागेर जुन तरिकाले अन्याय अत्याचार गरिएको छ, यो सरासर अन्याय अत्याचार भएको छ। यो राज्यले गम्भीरतापूर्वक सोच्नुपर्ने दिन आएको छ कि मैले के गरिरहेको छु, हामीले के गरिरहेका छौँ, आफ्नो स्वार्थको लागि कसको जीवनमा अथवा कसलाई हामीले के गरिरहेका छौँ भन्ने कुरा पनि हेक्का राख्न जरुरी छ। दर्शकवृन्द, साँच्चै नै रवि लामिछानेमाथि भएको जुन खालको अन्याय अत्याचार, जुन खालको चाहिँ राजनीतिक प्रतिशोध छ, यो एकदमै गलत भएको छ। र मैले अघि पनि भने, यहाँनिर एउटा सहकारी ठगलाई बचाउन लाग्ने यो त्यो नभन्नुहोला। सत्य यथार्थ कुराहरू अझै बाहिर निस्कन बाँकी छ। त्यो निस्किसकेपछि वास्तवमा के हो भन्ने थाहा हुनेछ। यहाँ त लगाइएका आरोपहरू मात्रै छन् दर्शकवृन्द, लगाइएका आरोप मात्रै छन्। तपाईँहरूलाई पनि थाहा छ मैले के धेर बोलिराख्नु पर्यो होइन दर्शकवृन्द। तपाईँहरूलाई कस्तो लाग्यो त उहाँ चेलीको भनाइ, उहाँ चेलीको भनाइ शब्दहरू तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।